यस्तो चाहिँ बरु कुर्ता भएको भए हुन्थ्यो नि।
उता। स्टुपिड। संस्कार देखेको। देख्दा मात्रै यस्तो सोझी हो यो आकृति न।
फेरि पनि हेलो एन्ड नमस्ते, welcome back to my new video. I hope हजुर सबैजना सन्चै हुनुहुन्छ होला। म पनि एकदम सन्चै आरामै छु guys. Next day next video, सबैलाई स्वागत छ हाम्रो न्यू भ्लगमा। अनि आज चाहिँ भ्लग यताबाट स्टार्ट छ गाइज, हेर्नुहोस्। अनि म एक्लैबाट छ किनकि दाइ भित्र सुतिरहनु भएको छ, दाइलाई हल्का सन्चो छैन, अनि त्यही भएर। अनि यहाँ चाहिँ एकदमै घाम लागेको छ गाइज। मैले त्यसरी घाममा आँखा पनि हेर्न सक्दिनँ कि, देख्न सक्नुहुन्छ यस्तो घाम लागेको छ हेटौँडामा चाहिँ आज। अनि गर्मी गर्मी छ गाइज। अनि I hope हजुर सबैजना सन्चै हुनुहुन्छ अनि आशाका साथमा छु म। अनि एकदम सन्चै आरामै छु। अनि मलाई त्यस्तो घाममा गाइज चाहिँ आँखा खोल्नलाई एकदमै गाह्रो हुन्छ कि, कस्तो गाह्रो हुन्छ। अनि बाबुहरू, बाबु, मम्मी, बाबा, मनोजभित्र हुनुहुन्छ, दुइटा बहिनी पसल गहन। बाबाले चाहिँ ऊ त्यो बोटको आँप टिप्नु भएको थियो गाइज, ऊ त्यो बोटको आँप टिप्नु भएको थियो। कस्तो बोटमै आँप पाक्नुपर्ने हो, तर आँपै कुहिए कि भित्रभित्र फ्यातफुत भएर कुहिए। त्यहाँनिर कस्तो है झन् मिठो हुन्छ होला बोटमा पाएको भनेर राखेको कुहिएछ। अनि आकाशको नजारा हेर्न सक्नुहुन्छ गाइज, यस्तो राम्रो करेलाको के भन्छ अरे मुन्टा। यहाँ चाहिँ करेला छ, कतिवटा थियो अघि मम्मीले टिपेर पकाउनु भयो। अनि दुइटा चाहिँ आन्टीलाई पठाइदिनु भएको थियो हिजो गाइज। त्यही नै हो, अनि मिठो हुन्छ आफ्नै बारीको। मम्मी उता घेरालाई त तन्द्रङ्ग झुन्डिरहेको रहेछ आँपको रुखमा। छ, तपाईँले देख्नुभएको थियो? हेर्नु यहाँ हाम्रो घरमा धेरै छन् बाख्राहरू। आमा, यता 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 सबैतिर बाख्रै बाख्रा। हाम्रो घरमा चाहिँ घेरेला धेरै नै छ कि। अनि सकिसकेपछि चाहिँ तपाईँहरू घर खै तपाईँहरू तिमीहरू घरमा घेरेला छैन भनेर आन्टीहरूले सोध्नुहुन्छ। अब सकिसक्यो कहाँबाट लिएर आइदिनु त नि। आज चाहिँ मनोज र बाबा ढिँडो खाने अरे। अनि मम्मी चाहिँ आज बाहिर जाने काम थियो उहाँ शिक्षामा, अनि त्यो काम हल्का अब अहिलेलाई ब्रेक भनौँ न, खानासाना पकाउनु चलाउनु भयो नि। आफ्नै बोटको करेला र भिन्डी, यहाँ ढिँडोलाई पानी, अनि त्यहाँ भुटुवा भुटन, खसीको भुटन गाइस। म बाहुनी हो नि त, अनि त्यही भएर मैले खसीको भुटुवा मात्रै खान्छु। हिजो त है मनोजहरूले ल्याएको काँक्रो हामीलाई एउटा पनि चाख्न दिएनन् कि, आफैले काटेर खाएको, एउटा चाख्न दिएन त साँच्ची नै। हेलो बाबा। हेलो मनोज कुमाले। हेलो। मनोज चाहिँ बिरामी छन् क्या गाइज, अनि त्यही भएर हल्का। अनि मेरो मम्मीलाई चाहिँ देखाउनु बिर्सिन्छु, जो पकाउनु कुकम्यानलाई पनि देखाउनु बिर्सिन्छु। Hello mummy. Mummy चाहिँ त्यहाँनिर अब उता जानुपर्ने हुन्छ नि त, अनि त्यही भएर साथीहरूलाई फोन गर्दै हुनुहुन्छ। दाइ चाहिँ काममा जानुभएको छ गाइज। मनोज दाइ चाहिँ हल्का बिरामी हुनुहुन्छ क्या आज, हल्का ज्वरो आउला। हिजो त्यही काँक्रो खाएको भएर होला है गाइज है, उनीहरूले काँक्रो खाना भनेर ल्याए लास्टको त हामीलाई त एउटा पनि दिएनन् के, एउटा काटेर आफै आफै मात्र खायो र दाइले मात्र गम कि गम गम कि गम गम कि गम खाएको खाएको है।
एउटा मात्रै खाएको होला।
के एउटा मात्र खायो? खोइ त काँक्रो कतिवटा लिएर, कति किलो ल्यायो?
पाँचवटा लिएर आएको।
गाइज हेर्नु, म कति राम्रो थिएँ पहिला, यस्तो पाइट टी सर्ट लगाएर यस्तो राम्रो देख्छु। यहाँतिर सबैतिर मेरो मात्र फोटो हो कि धेरै जस्तो। यहाँ बाबासँग नि मै छु, यहाँ मै छु, अनि त्यहाँ त छुइनँ है, यहाँ पनि छुइनँ है। अनि त्यहाँ नि मै छु, अनि त्यहाँ माथि पनि मै छु, त्यहाँ त्यहाँ सबैतिर म मात्रै छु कि। अनि गाइज आज चाहिँ के अरे मलाई उहाँ कुरियर अफिसबाट फोन आएको थियो, नेपाल के हो अरे क्यानमुभबाट तपाईँको सामान आएको छ भनेर। अब कसले पठाइदिनु भयो के हो त्यो त म तपाईँहरूलाई भन्ने नै छु भिडियोमा देखाएरै। ए देखाउने नै छु गाइज, कसले पठाइदिनु भयो के हो भनेर। समात्दै यहाँ क्यामेरा आएर। यो मनोज हो कि गाइज, कराकर गर्छ। आफूलाई भ्लग बनाऊ भन्दाखेरि बनाउँदैन, अनि जतिखेर मलाई मात्र दिन्छ, अनि अरू बेला मोबाइल दिँदैन गाइज, भ्लग बनाउने बेला मात्र दिन्छ। त्यति सम्म मनोज चाहिँ मनोजलाई कराइदिन्छ मोबाइल। अनि मोबाइल
भाइको यो बाइक कहाँ पुर्यायो?
खोइ, अनि मोबाइल के अरे उसले चलाउँछन् चलाउँछन्, मलाई दिँदैन। अनि त्यसपछि चाहिँ पछिबाट चाहिँ अनि भ्लग बनाउनु पर्यो भने तिमीले आफ्नो मोबाइल भन्छन् गाइज।
ल ल ल
ल अब चाहिँ एकछिनपछि भेट्छु। अब सामान के रहेछ, कसले पठाइदिनु भएको रहेछ, त्यो सबै हेरेर अनि तपाईँलाई भेट्छु। सो गाइज ल अनि
खै नाम त के लेखिदिनु?
आकृति केसी नै छ।
ए हुन्छ, म अहिले ल्याइदिन्छु ल।
समात्दैन यहाँ छ पैसा त एउटा।
10 मिनट,
कति हो?
सो गाइज हामी चाहिँ सामान पनि लिइसक्यौँ, यहाँ पाइ पनि सक्यौँ।
10 मिनट वेट गर्नु न।
अब कसले दिएको के त हामी तपाईँहरूलाई पक्कै नै भन्ने नै छौँ।
म यहाँनिर सामान ठ्याक्कै दिन आएको थियो तपाईँको अघि यो फोन लागिरहेको, म आउँदैछु, आइहालेँ म अहिले।
त्यही भयो
हस्।
240।
गाइज, 220 रुपियाँ चार्ज। कस्तो दिमाग पनि नभएको कि। ह्याप्पी साउन रे।
मैले त्यही किन हेरियो
हस्, thank you.
हस्, thank you.
अन्त यो ओपन गरेर गइहाल्ने।
सो गाइज उनीहरूलाई चाहिँ काममा जाने ढिलो भइसक्यो, त्यो पनि उनीहरू कुरेर बसिरहेको छन्। हामीलाई चाहिँ यो सामान आउन चाहिँ काठमाडौँबाट आएको। अब कसले के हामी तपाईँलाई भिडियोमा भन्ने नै छौँ गाइज। मैले बिहानै भ्लग बनाउँछु भने चाहिँ मनोजको गर्लफ्रेन्ड भेट्न जानु छ भनेर मोबाइल लिएर गएँ गाइज। मनोजलाई सबैले गाली गरिदिनु होला, भाउजूलाई मोबाइल छोडिदिनु भ्लग बनाउनुपर्छ भनेर, किनकि यो मनोजले दिमाग सिमाग नभएको मान्छे हो। के हो है?
ल जा ओपनिङ गर्नु। यता बस।
तिमी आऊ न,
म किन आउने रे यस्तो कपडा लिएर?
के भयो त नि?
अँ यहाँ फोहोरै फोहोर मेरो कपडा।
अनि तिमी गएको होइन, मलाई मोबाइल छोडिदियो भने त।
बस, म त्यही मोबाइल लिन पाउँछ भनेर तेरो ठाउँ कुरेर बसेँ, नत्र गइसक्थेँ नि अघि नै।
को
ह्याप्पी सावन रे
मैले अहिले भन्छ यदि ह्याप्पी साउन भनेर काले लेखेँ के हो?
भोलि भनेको खाने भन्छ। छिटो पनि गर न, काममा जानु ढिलो भइसक्यो।
नेपाल म्यान मोब रहेछ खोइ।
एलबी कलेक्सन, सबैजनाले एलबी कलेक्सनलाई सम्झिनु होला है।
ए एलबी कलेक्सन भनेपछि अब तपाईँहरूले बुझि नै हाल्नु पऱ्यो होला, मैले नाम पक्कै नै भन्नै पर्दैन।
खुरु खुरु नखोलिकन गर्दै
होइन हेरेको त खोलिदिनै छ नि। यो चाहिँ कुर्ता सुरुवाल सेट रहेछ गाइज। अर्को पनि छ फेरि,
यसो त काम बनायो भने फेरि उ गर्छ फेरि अब भोलि पछि मैले नयाँ किने भन्छु यसले यस्तो बानी।
भन्दिनँ।
त्यो चाहिँ कर्छ।
वाह, कस्तो राम्रो।
वा कस्तो राम्रो रहेछ। Thank you so much. म नाम चाहिँ भन्छ लक्ष्मी नानी र भूषण भेनाजुलाई धेरै धेरै धन्यवाद पठाइदिनु भएको। मलाई चाहिँ लक्ष्मी नानीले के भन्नुभएको थियो भने, भाउजू तपाईँलाई मैले के अरे अहिलेसम्म केही पनि दिन सकिनँ, अनि बिहेमा पनि आउन सकिनँ, त्यसमा पनि दिन सकिनँ, सुत्केरी बेलामा पनि अब म यहाँ टाढा छु त्यही भएर आउन सकिनँ, म तपाईँलाई एकैचोटि केही न केही पठाइदिन्छु भन्नुभएको थियो, त्यही भएर यो पठाइदिनु भएको रहेछ। Thank you so much Lakshmi नानी र भूषण भेनाजुलाई। अनि सबैले एलबी कलेक्सनलाई सम्झिनु होला।
कस्तो साइनो मिलाउँछ यसले फेरि है, लक्ष्मी नामी र भीषण भेनाजुलाई भन्छ।
अझै भन्नु त भेनाजु भेनाजु भन्नु होला, उसले मलाई भाउजू भन्नुहुन्छ कि मिल्छ हुन्छ नि। अनि thank you so much. यति राम्रो छ है यो कपडाहरू चाहिँ, तपाईँहरूलाई पनि चाहिन्छ भने एलबी कलेक्सनलाई सम्झिनु होला। नम्बर पनि म दिन्छु तपाईँहरूलाई पक्कै पनि। त्यही होइन टिकटकमा गएर एलबी कलेक्सनहरू सर्च गर्नु भने पनि भेट्नुहुन्छ, त्यस्तो राम्रो राम्रो छ। सो गाइज अब चाहिँ सो गाइज अनि हामीले चाहिँ अहिले खानासाना पनि खाइसक्यौँ। अनि तरकारी चाहिँ मिठो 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 भएको थियो कि भन्नु यहाँ लुगा धुने लुगामा तरकारी सरकारी पनि सक्यौँ। हाम्रो घरमा त्यसो भएर यस्ता यस्ता त्यही भएर गाइज हामी चाहिँ खानासाना नै खायौँ अनि बसिरहेको छौँ।
ओ हेर्नु न भिनाजुले बाबुलाई एउटाले भ्लग बनाएको नि आधी टाउको निकालेर।
अनि के नरन मनोज
यो न मसाला खाती नले फेरि।
गाइज सुन्नु भएर मनोजको स्वर मलाई कसरी के के भन्छ तपाईँहरूले देखिन सक्नुभयो होला। अनि बाबुलाई चाहिँ तेल लाउँदैछन्। अनि आइसकेको तेल लाउँछु।
ए 4 दिनकै पेम पसै
मम्मी बाहिर जानुभयो नि, मनोज
अनि के गर्ने त नि? यसलाई
यत्तिको।
चाहिँ कराकर गर्छ,
अँ
कस्तो रङ हो र?
मनोज चाहिँ कराकर गर्छन् गाइज। अनि मेरो गिफ्ट चाहिँ यहाँ छ। मलाई अर्को एउटा गिफ्ट पनि आएको थियो नि गाइज। बुढा मेरो गिफ्ट आएको नि अर्को नाच छोरालाई देखियो जस्तो
के अन्त नि मैले मलाई
इस देख्न सक्नुहुन्छ गाइज। यो टी सर्ट मलाई मम्मीले गिफ्ट दिनुभएको। आची गरी आची गरी खै देख्न सक्नुहुन्छ गाइज। यो चाहिँ मम्मीलाई ल्याइदिनु भएको थियो मलाई हिजो। अनि यो चाहिँ नानीले ल्याइदिनु भएको।
हिम्मत छ नि नानी
नानी thank you so much तपाईँलाई यस्तो राम्रो गिफ्ट ल्याइदिनु भएकोमा।
बुढी बुढी फर्सी मुन्टो देखाइदियो जाऊ बाहिर गएर।
अनि यहाँनिर यो मम्मीको भयो अनि यो भयो मेरो यति धेरै गिफ्ट छ सक्नुहुन्छ गाइज।
बुढी बुढी
गिफ्ट पनि आइसक्यो। अब तपाईँहरूलाई एकछिनमा अनबक्सिङको भिडियोमा देखाइदिने नै छु।
सानो
मनोज चाहिँ कि कराकर गर्छन् साना सानो सानो भनेर।
सानो
भन न बुढा भन,
फर्सी मुन्टो देखाइदियो।
गु खान्छु।
सो गाइज, अनि मनोज चाहिँ हल्का बिरामी छन्, घरि के फर्सीको मुन्टा देखाइदियो, घरि के के भन्छन्। फर्सीको मुन्टा चाहिँ उता पर हो कि त्यहाँनिर देख्न सक्नुहुन्छ त्यहाँ कि। सरी गाइज, मैले चाहिँ आधी मात्र भिडियो बनाएँ जस्तो लाग्यो मलाई चाहिँ। बाबा पनि खाना खाएर काममा जानु भइसक्यो, दाइ आउने बेला हुनु भइसक्यो, मम्मी पनि आज शिक्षामा जान्थ्यो, बाहिर जानु भइसक्यो। अनि हाम्रो अगाडि चाहिँ एउटा चटपटे पसल खुलेको हो कि, चटपटे खानु पनि मिठो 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 मिठो। यहाँ अब साउन पनि लाग्दैछ, अनि मनोजको बर्थडे पनि नजिक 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 आउँदैछ। अनि उत्तम दाईको बर्थडे पनि, उत्तम दाईको चाहिँ भोलि हो। ह्याप्पी बर्थडे टु you दादा, एडभान्समा भए पनि टाढाबाट भए पनि ह्याप्पी बर्थडे टु you. अनि पोखरामा चाहिँ हामी सबैलाई धेरै धेरै सम्झिछौँ गाइज। अब तपाईँहरूले ए नहिँडे पनि एकै ठाउँमा बसेर कति भिडियो बनाएको भन्नुहुन्छ, अनि नगएर पनि कति कति के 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 भन्नुहुन्छ नि त। अनि त्यही भएर म हिँडेर भिडियो बनाएको बनाइ बनाएको बनाइ बनाएको बनाइ बनाएको बनाइ गर्छु गाइज। अनि मेरो सामान चाहिँ आइसक्यो, अब त्यो सामान पनि म अनबक्सिङ गरेर हजुरलाई देखाउने नै छु। आँप चाहिँ कस्तो सबै कुहिएको कि, एउटा नि मिठो छैन, सबै कुहिया कुहिए छ नि। एभोकाडो उहाँ फलिरहेको छ कि एभोकाडो, अब त्यो एभोकाडो खानुपर्ने बेला पनि हुन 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 लागिसक्यो। सो गाइज, अब चाहिँ म अनबक्सिङ गर्छु। पहिला सुरुमा चाहिँ लुगा फ्रेस हो, अनि त्यसपछि अनबक्सिङ गर्छु, अनि त्यसपछि हजुरलाई देखाउँछु है त। सो गाइज, मलाई चाहिँ मनोजले के भन्दै भन त के अरे के के भन्नु अघि मलाई किन गाली गर्यो
के क्यामेरा किन ठडाइस्?
भन न भन।
किन ठडाइस्? दिमाग हुन्न यार अलिकति यहाँ। जे कुरोमा पनि लापरवाही लापरवाही, दिमाग हुन्न। अहिले मैले टोइलेट लिएर गएको, मैले टोइलेटमा खसेको के हुन्थ्यो? लापरवाही। तँलाई पानी रुख पानी खानु।
सो गाइज, देख्नुभयो होला,
लापरवाही गर्छस्।
मलाई चाहिँ मनोजले यति धेरै थर्काउँछन्, न केहीमा पनि सुख दिन्छन्, न प्रेग्नेन्सी टाइममा पनि सुख दिँदैन, न त्यसो पनि देखान्, केही नै देखाएन।
त्यहीँ आइज, त्यहीँ आइज।
देख्न सक्नु यसरी पनि पिट्छन् पनि, पिट्छन् पनि गाइज।
त लापरवाही नगर है आफूले। भित्र हिँड। त यस्तो पाराले भित्र बस्नु हुँदैन, भित्र जा।
जान्न गाइज, देख्न
लापरवाही गर्छ यार। ए चटक पारिगयो। भित्र हिँड भनेको
नाइके छोड न, म एकछिन भ्लग बनाएर हाल्छु ल।
ब्लकभित्र नि बनाउनु मिल्छ। साला बाबुले हेर्नु पर्छ भनेर तैँले हात पिट्न त हातले पिट्न लाग्यो तिमीलाई।
देख्नु गाइज, मलाई यस्तोसम्म गर्छन् मनोजले। अथा मलाई चाहिँ गिफ्ट आएको भने मेरो लुगा नि यसरी लगाइदिन्छ मलाई। त्यहाँदेखि उल्टा लाखान के लाखान मेरो बुढाले चाहिँ। छि, मेरो नाना बनायो होला।
सुत्त सुत्त गना
छि, इस्से नयाँ कपडा बनाएको तँलाई।
कपडा चाहिँ गनाएको कि फालिदिन्छु यो।
यसमा यस्तो राम्रो प्यान्ट लाउँछु तिमीलाई के थाहा के?
अरू कुरा यसले प्यान्ट सर्ट किन्यो भने त मेरो ब्याग प्यान्ट लाउँछ यसले।
इस फर्मल प्यान्ट किन्न पनि सक्छु म।
जा आऊ बुढीभित्र।
हेलो छक्का दाइ रे, सरी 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 बुढा नगर न। आमा, मैले कसमै भने होइन है, त्यस्तो चाहिँ केही पनि भने होइन। सो गाइस, तपाईँहरूले देख्न सक्नुहुन्छ मलाई चाहिँ मनोजले यस्तो यस्तो मेरो लुगा पनि लगाइदिन्छन्, के के गरिदिन्छन्, के के गरिदिन्छन्, अनि त्यही भएर हो।
नदिने ओइ त ब्लग नबना।
किन बुढा यहाँ देखाउ त ल, मेरो लुगा देखाउँछु, देखाउ न।
देखाउन।
यिनीहरूलाई आज नराम्रो कमेन्ट यति आउँछ नि,
ए गर्ने गरिरहन्छन् नराम्रो comment. We are chilling our life in my यहाँ के भने
कति देखाउँथ्यो त्यो फेरि।
मेरो देखाएको होइन नि त खोलेर
ए भाइ के अरे त बारीको फर्सीको मुन्टा देखायो बुढी। ए यस्तो कपडा
देख्न सक्नुहुन्छ ठुलो है बुढा।
बाँध्न मिल्छ नि त।
यो भयो एउटा
त्यो चाहिँ के लगाउनु सजिलो हुन्छ?
सुरुवाल। सजिलो खालको कपडा हो नि।
बिना नभए त्यसलाई नि के कर्सेटलाई नि यस्तो सर र छेउमा सिलाइदिँदा म्याक्सी बनिन्छ नि। यो कुर्ताको सबैभन्दा राम्रो चाहिँ मलाई सल राम्रो लाग्यो कि, साडी डिजाइनको रहेछ क्या।
कपडा राम्रो तर अनुहार नराम्रो के? कपडा राम्रो अनुहार नराम्रो के, फेरि नसुहाउने हो कि जस्तो लाग्छ कहिले।
उयो के सल चाहिँ कस्तो दामी रहेछ है, साडी डिजाइनको कि। यस्तो चाहिँ बरु कुर्ता भएको भए हुन्थ्यो नि।
उता स्टुपिड संस्कार देखेँ के रे,
भुइँसरी ढोगे है सोल्टी।
देख्दा मात्रै यस्तो सोझी हो यो आकृति, नत्र भए यस्तो बेवडा थिए यो।
खुट्टा
लास्टै थकर हुन्छ मलाई।
के भएको छ?
अर्को पनि दियो।
ल
खै माथि उठाउँछ।
ल आफैले उठा राम्ररी उठा।
अनि सकिनँ के, बलै छैन नि त।
खुट्टाको पानी पनि खाउनु न।
पानी हात जालेर जा
बिनाजी प्याम्पस टेक्नु बोनसमा प्याम्पस।
खा।
छिटो ल्याउनु अलिकति माथि।
तैँले उठाउने हो नि त नि,
भयो सानो भयो।
तिमीले नदिने।
तिमीले बिस्तारै उठाउने, मैले नि हल्का हल्का पावर गर्छु भनेको नि त। अनि
अनि सल झरे झरे गऱ्यो कि।
ल भयो।
त्यो त हो, त्यसरी गर न।
ल
हाई सानो मान्छे नानी भयो भयो।
पैसा त्यो
त्यस्तो भयो भने त जहाँ बाटोभरि सबैको खुट्टा दिनुहोस् सर।
सक्नुहुन्छ अनि त्यो एउटा सर्ट भयो मम्मीले दिनुभएको।
बिनाजु त्यस्तै खुट्टा धोएर पैसा पाउने भने त जहाँ बाटोभरि सबैको खुट्टा दिनुहोस् अन्त पैसा दिनु।
अनि त्यो अघिको सर्ट आइसक्यो, त्यो सल त सेतो सर्ट देऊ न।
हातमा तेल ख।
हिरो बुढा म लिएर आउँछु है।
कुन लगाइने बाबुलाई लुगाली पहिला।
भुइँसरी ढोगे हाई
अनि यो भयो। यो चाहिँ केमा लाउँछ भने फर्मल प्यान्ट के, मम्मीले एउटा फर्मल प्यान्ट किनिदिन्छ भने त्यसमा लाउँछु, खतरा हुन्छ नि है।
नापिस किनी लगाइस फरल पाइन्टमा हेर न।
हेर न। सो गाइस देख्न सक्नुहुन्छ मेरो लुगा। म एउटा बिजनेस खोल्न जाँदैछु अब। ए छ त अर्को पनि बुढा, के दिदीले ल्याइदिनु सल चाहिँ कहाँ पुग्यो पुग्यो। म त धनी नै धनी कि लुगाको। आरती दिदीले ल्याइदिनु भएको यो, मम्मीले योसँग अनि आरती दिदीले यो। हस् काठमाडौँ जान लाग्नु भयो मेरो सानो है। हेर बुढा राम्रो है यो चाहिँ, त्यो पनि तिनीहरू पनि राम्रो हो बबाल हो। हेर न
कपडा त धेरै राम्रो हो नि, अनुहारको अनुहार नपचेको क्या मलाई त अनुहार।
सुरुवाल भयो यो। अनि यो चाहिँ सल, अनि यो चाहिँ सल।
छि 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 छि, त्यो कपडामा अनुहार हेर त आइसा
लुगा लुगै लुगा लुगा लुगै लुगा कहाँ जाने होला।
के गरे कि के त्यो अनुहार? छ्या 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 छ्या।
बाबु
ल अब अहिले भेटौँला है त।
ल ल ल लुगा आयो।
आँखीलाई सबैभन्दा पहिला सेतो सेतो सर्ट होला।
लुगा दिदी लुगा लिनुहुन्छ?
होइन नलिम।
कसले दियो त गिफ्ट?
दाइ लुगा लिनुहुन्छ?
तेरो लुगा तै लगा जाठी।
तपाईँ गर्लफ्रेन्डलाई। गाइज मलाई जाति भन्नेको परिणाम देख्नुभयो होला नि। यस्ता यस्तै छन् कि नाइ नाइ बुढा।
च्यातिउ च्यातिउ
ला गाइज मलाई यो मोबाइलसँग मात्रै आउँदैन। ल भयो। सो गाइज देख्नु भएन मेरो लुगा, यो मनोजले च्यातिदिउँ च्यातिदिउँ भन्छ। यो मनोजलाई के गर्ने हो तपाईँले कमेन्ट गरिदिनु होला। यो मनोजले मलाई दिमाग ह्याङ गरिसक्यो। अब चाहिँ अति नै भयो। अस्ति मैले प्र्याङ्क भिडियो मात्र गर्थेँ, अब त म बस्नै सक्दिनँ मनोजसँग गाइज। तर होइन मलाई मेरो बुढाले माया गर्छन्। हेर्नु त्यहाँ मेरो लुगा अब सल ओढेर सुत्यो। सुत सुत सानो म नि त्यो हेर्नु त मेरो बुढाले मलाई कति धेरै माया गर्छन् है। देख्नुभयो होला सल सल ओढेर सुतेछन्। सो गाइज ल अब चाहिँ म यताउता यसो यसो गर्छु अनि चाहिँ तपाईँहरू आइसा हेरिदेऊ त। सो गाइज ल अब आजको भ्लग चाहिँ म अन्त्यतिर छु, किनकि अब धेरै भ्लग बनाउन सक्दिनँ, किन दाइ पनि बिरामी हुन्छ, दाइले पनि बनाउन सक्नुहुन्न नि त। अनि त्यही भएर मैले पनि अब धेरै बनाउँदिनँ भनेर बाबु बहिनीहरू घरको काम पनि गर्नु छ, बाबु हेर्नु छ, अनि लुगाहरू पनि पट्याउनु थियो नि त अघिको। अनि त्यही भएर म धेरै भ्लग बनाउँदिनँ भनेर हो।
किन?
अनि thank you so much Aarti दिदीलाई, नानीलाई, अनि त्यसपछि मम्मीलाई धेरै धेरै धन्यवाद त्यति धेरै गिफ्ट ल्याइदिनु भएकोमा। अनि सधैँ यसरी ल्याइदियो गर्नु होला हजुर पनि भन्न चाहन्छु। साउन पनि लाग्दैन, साउनको भाग पनि पठाइदिनु होला भन्न चाहन्छु।
के?
मेरो बुढाले चाहिँ मलाई कम्बो सेट किनिदिन्छु भने, अनि कम्बो नै साउनको चुरा सुरा मेहेन्दी सेन्दी भएको त्यो पनि म तपाईँहरूलाई देखाइ नै हाल्छु। सो गाइज ल आजको भिडियो चाहिँ के कस्तो लाग्यो लाइक, कमेन्ट, सब्सक्राइब गरिदिनु होला। अनि सब्सक्राइब पनि अलिक धेरै बढ्नु पऱ्यो क्या, 50K लगभग त्यतिमा भ्याउनु पऱ्यो। त्यसो लुगा नफेर है, नफाल है, ल्याउनु पऱ्यो। 50K subscribe त हुनैपर्छ गाइज। तपाईँहरूको साथ सपोर्टले यति त आएको छ, म धेरै पनि छैन पुग्नलाई, पुग्नलाई धेरै पनि छैन नि त।
ए, आइफोन अलि राम्ररी समात न बुढी।
अनि त्यही भएर
अनि ब्याट्री झऱ्यो भने।
अनि
छिटोभन्दा छिटो 50K पुऱ्याइदिनु होला भनेर तपाईँहरूलाई म बिन्ती गर्न चाहन्छु। सो गाइज, ल अब आजको भ्लग चाहिँ यतै एन्ड गर्न चाहन्छन्, के भन्छ, के भन्नु लाग्थ्यो?
यता देखा त एउटा कुरा हुन्छ।
ए हस् त, धन्यवाद। के
अलिक जुम गर, मेरो टाउको मात्रै देखा।
जुमे
एउटा कुरो भनिदिउँ, Aakriti is a bad girl.
Manoj चाहिँ एकदम अर्को ब्याड बोय हो गाइज। यिनले भ्लग पनि कहिले जिन्दगीमा कहिले कहिले पनि बनाउनु जान्दैन यिनले, कहिले पनि बनाउँदै बनाउँदैनन् गाइज।
इङ्ग्लिस बोल्न सिकाइदिएको बुढी तिमीलाई मैले।
देख्नुहुन्छ होला तपाईँहरूले, काममा गएको मात्र बनाउँछन्, घरमा मोबाइल छोडिदेऊ न भन्दाखेरि पनि आइफोन हो यो भन्छन्, के के भनेर मलाई आइफोनको धाक दिन्छन् गाइज।
अनि आइफोन नभने के भन्नु त अनि?
मसँग मोबाइल छैन भनेर मलाई आइफोनको धाक दिन्छन् यिनले। के गर्नु, यस्तै छ जिन्दगी। सो गाइज, ल के कस्तो भिडियो के कस्तो लाग्छ, don't forget to like and subscribe.
ओए ओए आकृति, आकृति सुन न, म तिमीलाई आइफोनको धाक कहिले दिन्छु?
ल गाइज, बाई बाई, जय नेपाल।